अन्य समुदायको जस्तै आफ्नो पहिचानसहितको अधिकार संविधानमा सुनिश्चित गर्न सुनसरीका मुस्लिम समुदायले माग गरेका छन्। उनीहरूले इनरुवामा एक सभाको आयोजना गर्दै आफ्ना माग पूरा गर्न दबाब दिन कार्यक्रम गरिएको बताएका छन्। मुस्लिमहरूले संविधानमा समानुपातिक समावेशी प्रतिनिधिको व्यवस्था गर्नुपर्ने, मुस्लिम आयोगको व्यवस्था गर्नुपर्ने लगायतका माग अघि सारेका छन्।
नेपाल देश शांति और चैन का देश हो, पहला नंबर। कोई भी जाति के नाम पे, कोई भी धर्म के नाम पे लड़ाई झगड़ा ना हो। हर धर्म वाला अपना अपना धर्म पे काम करे, अमल करे, लेकिन ये देशवासी नेपाल का रहने वाला हर एक, चाहे वो हिंदू हो, चाहे मुसलमान है, चाहे मधेश का है, चाहे पहाड़ का है, सब भाई भाई है। कोई आपस में इसलिए नहीं लड़े झगड़े कि ये तराई का है, ये पहाड़ का है। हमारा जो वक्तव्य है कि सारा नेपाल का जनता एक बन करके रहे, कोई लड़े झगड़े नहीं, और हर जाति और हर मजहब वाला अपने अपने लिहाज से रहे।
यस्तै उनीहरूले विभिन्न जात जातिको बसोबास रहेको नेपालमा सबै जातिलाई समावेशी आधारमा बसोबासको व्यवस्था गर्न माग गरेका छन्।
मुस्लिमको पहचान जुन छ संविधानमा, त्यो पहचान हामीलाई मुसलमानको हुनुपर्छ र मुस्लिमको जुन एउटा आयोग छ, संवैधानिक आयोग, त्यो गठन हुनुपर्छ।
जहाँ विभिन्न जात और धर्म भाषा भाषीका नागरिकहरू पूर्वकालदेखि नै बसिरहेका छन्। उहाँहरूले आफ्नो धर्म र आफ्नो सामाजिक रुललाई आफ्नो जीवनमा लागू गर्नका लागि आफ्नो आफ्नो स्टेजबाट, मञ्चबाट आफ्ना मागहरू राखिरहेका छन्।
राष्ट्रिय मुस्लिम गठबन्धनले समानुपातिक समावेशी प्रतिनिधिको नीति लागू हुनुपर्ने, संवैधानिक मुस्लिम आयोगको व्यवस्था गर्नुपर्ने, राज्यका विभिन्न निकायमा मुस्लिमको प्रतिनिधित्व हुनुपर्ने, सङ्घीय संरचना अनुसार आफ्ना जातिको छुट्टै बसोबासको व्यवस्था गर्नुपर्ने लगायतका माग संविधानमा समावेश गर्न आग्रह गरेका छन्। नेपाल रहे मात्र नेपालीहरू सबैको अधिकार प्राप्त हुने भन्दै राष्ट्रिय एकतामा पनि उनीहरूले जोड दिएका छन्। विभिन्न जात जातिको फुलबारीका रूपमा रहेको नेपालका सबै जातिलाई सरकारले अधिकारको सुनिश्चितता गर्न सक्नुपर्ने उनीहरूको भनाइ छ। देशका विभिन्न स्थानमा अधिकार प्राप्तिका लागि भइरहेका आन्दोलनले हिंसात्मक रूप लिइरहेका बेला मुस्लिम समुदायले भने वार्ताको माध्यमबाटै समस्याको निकास खोज्नुपर्ने बताएका छन्। सगरमाथा टेलिभिजनका लागि सुनसरीबाट ध्रुव ढकालको रिपोर्ट।